गर्ने भइयो, यसो खर्च पनि जुटाउनु पर्ने। आज त एकछिन लिएर आइज, त्यहाँ मुखिया बाकोमा पुग्न है। फेरि पहिला पनि त्यत्रो छ, के भन्ने हुन्, त्यही पनि जान एकचोटि है।
हुन्छ, अब एकचोटि भन्न जान्छु। उहाँ नै हो गाउँमा सबैलाई साह्रो गाह्रो पर्दा सहयोग गर्ने। फेरि बिहे जस्तो कुरामा नाइ भन्नुहुन्न होला।
अस्ति ल्याएको भए भन्नु पर्दैन मलाई, झन् दुईटा भएको भए झन् राम्रो हुन्थ्यो।
भनौँला भनेको थिएँ मालिक, बिर्सेछु। फेरि चाहियो भने म अर्को हेरेर ल्याउला नि मालिक।
खासै केही होइन, हल्का घाँटी दुख्या जस्तो भएको छ।
ला, अनि तातो पानी खानुभयो? म तताएर ल्याइदिन्छु नि है।
पर्दैन छोरी, मैले सन्तेलाई भनिसकेको छु, सन्ते नै आइसकिहाल्यो।
पैसा तपाईँ किन पिर गर्नुहुन्छ म भएपछि? लिनुहोस् मालिक बेसार पानी।
खै तातो पानी ले भनेको त बेसार पानी पो ल्याएको छ। अब यस्तो पहेँलो बेसार पानी म कसरी खानु?
झन् छोराको चाँडै बिहे गरेर साथी ल्याइदिउँ भनेको मानेको भए पो, आफ्नो छोरा त हो नि, के गर्नु, भनेको मान्दैन।
ओहो है, मान्छे हेर्दा मात्रै सानो तिमी, अरू के के गर्न आउँछ नि तिमीलाई?
मलाई त सबै काम आउँछ नि भेनाजु, बढार्नु, लुगा धुन, पानी ल्याउन, भात पकाउन, तर तरकारी पकाउनै आउँदैन। तरकारीमा नुन कति हालिने थाहा पाउँदिन।
तिम्रो भाइ बस्छ होला नि यतिखेरसम्म, पल्लो गाउँ कटिसक्यो होला अहिलेसम्म त।
ए खाना खाएर एकछिन बस्ला भनेको त गइ पो सक्यो।
हो र, झन् मामा यही हुनुहुन्छ होला भनेर हतार हतार आमा छोरी बिदाई गर्न भनेर आएको, मामा गइ पो सक्नु भएछ।
सन्ते पानी ले ले। अनि सन्ते खाना बनाइस् त? छोरी स्कुल जाने भन्दै थिए।
मालिक, मैले अघि नै बनाइसकेँ। अब मैसाबलाई बोलाउन लाग्यो मालिक मैले।
नमस्ते।
आज त कहाँबाट आइपुग्यो मुखिया साहबकोमा? यो त मुख देख्नै गाह्रो छ त।
सन्ते, जो आए पनि गाली गर्नुपर्छ, गराइहाल्नुपर्छ।
नगराएर के गर्नु त मालिक, स्कुलले लगेको भएको पनि त्यत्रो नआइसक्यो, अनि अहिलेसम्म नाकमुख पनि देखाउँदैन, अनि के गर्नु त मालिक?
ओ आइसक्यो त, अब चुप लगाएर बस। अनि भन अर्जुन, कति कामले आयो?
हजुर मालिक, अब बिहे गर्न लागेको, त्यही भएर हजुरलाई निम्तो सहित अलिअलि खर्च पनि भनौँ कि भनेर आएको।
पहिलाकै त्यत्रो ऋण बाँकी छ, फेरि माग्न आएछु माटन।
सन्ते चुप, जा त छोरीलाई खाना खुवा, यो पनि लिएर जा।
हस् मालिक।
अनि अर्जुन, खुसीको खबर लिएर आएछस् त, बिहे चाहिँ कहिले हो त?
हजुर अर्को महिनाको 22 गते।
ए राम्रै भएछ त, तेरो पनि बिहे हुने भयो। कहाँको केटी हो, कुन ठाउँको हो?
पारी गाउँको भरतबहादुरको छोरी हो मुखिया साहब।
ए ल ल, बधाई छ तँलाई, बिहे गर्ने भएछस्।
ए अर्जुन दाइ पो आउनुभएछ त, आरामै हुनुहुन्छ दाइ?
आरामै छु नानी, अनि तिम्रो के छ?
म पनि ठिकै छु।
छोरी थाहा पायौ तिमीले, अर्जुनेको त अर्को महिना बिहे रे।
ए हो अर्जुन दाइ, ल बधाई छ है तपाईँलाई। म पनि जान्छु नि है अर्जुन दाइको बिहेमा।
भइहाल्छ नि छोरी, पहिला जाऊ तिमी खाना खान, स्कुल जान ढिला हुन्छ।
हस् बुवा।
अर्जुन आइज न बस। बिहे त गर्ने भएछ, खुसी लाग्यो। पहिलाकै त्यत्रो ऋण छ, अनि तिर्न सक्छस् त?
सक्छु मुखिया साहब, सकिनँ भने पनि तल गैरी गाउँको बारी बेचेर भए पनि तिर्छु। यति बिहे चाहिँ हजुरले उतारिदिनु पर्यो। म त त्यही आशोमा आएको, आमाले पनि त्यही भन्नुभएको छ।
ल ठिक छ, आफ्नै गाउँको मान्छे हो, सहयोग नगर्ने भन्ने कुरै भएन, ऋणै सही। तर तँलाई थाहा छ नि, दिन गन्तीको हिसाबले ब्याज दिन्छु नि म त।
हुन्छ मुखिया साहब, हामी दिन गन्ती गनेरै सँग ब्याज तिर्छौँ।
ल ठिक छ, पहिलाको पनि हिसाब किताब बाँकी छ क्यारे, के कति हिसाब किताब हो बिहे पछाडि तिर्नु। अहिले म सन्तेलाई भनिदिन्छु, भोलि आएर लिएर जा।
हुन्छ मुखिया साहब।
सन्ते
मालिक,
अब यसको बिहे हुने भएछ, भोलि आउँछ, के कति पैसा माग्छ दे है।
पहिलेकै त्यत्रो बाँकी छ, फेरि यसलाई दिएर कसरी तिर्छ मालिक?
त धेरै जान्ने किन हुन्छ? मैले दिएँ भनेपछि खुरुक्क दिएन, बढी जान्ने हुन्छ।
हुन्छ मालिक, अब हजुर भन्नुहुन्छ भने।
ल अर्जुन, भोलि आएर लिएर जा।
हुन्छ मुखिया साहब।
अनि मालिक, गाउँको सबैलाई यसरी पैसा बाँडेर हुन्छ? फेरि पहिलाको दिए त हुने नि, त्यत्रो बाँकी छ।
अब अब्बर नै परेपछि सहयोग गर्नु पऱ्यो नि त, फेरि त्यसै दिएको नि होइन, ब्याजमा दिएको। अब त चुप लाग, भोलि आउँछ दिएर पठाइदिए। के गरी उठाउने त्यो त मलाई थाहा छ नि।
ल खै त अर्जुन दाइ गइसक्नु भयो?
अँ छोरी भर्खरै गयो।
ए एकछिन नै नबसिकन जानुभएछ त।
अँ छोरी, काम छ भनेर गइहाल्यो। अब तिमीलाई पनि स्कुल जान ढिला भयो होला, जाऊ अब।
हस् भयो।
ल सन्ते, घरको के कति काम बाँकी छ सबै सकानी।
हुन्छ मालिक।
ए मुनाको आमा, चिसो पानी लिएर आउनु बाहिर। बस न तिमी पनि। अब आजभन्दा भोलिभन्दा बिहेको दिन पनि नजिक आउनु लागिसक्यो। किनमेलहरू गर्नुपर्ने, के गर्ने हौ बुढी?
मैले नै अघि त्यही सोचिरहेको थिएँ, हजुरले ठ्याक्कै भन्नुभयो। अब भोलिबाट तयारी गर्नुपर्छ। हजुर र मुना बजार गएर कपडा र सामान किनेर लिएर आउनु, म घर बस्छु।
हुन्छ, त्यसो भए भोलि छोरी र म बजार जान्छौँ। भरे छोरी आउने बित्तिकै चाहिने कुराहरू सबै कापीमा टिप्नु। त्यो लिएर गइसकेपछि भोलि किनमेल गर्नको लागि अलमल हुँदैन, काम पनि छिटो छिटो हुन्छ है।
हुन्छ, हजुरलाई जे सजिलो लाग्छ त्यही गर्नु। अनि सुन्नु न, छोरीको बिहे भनेदेखि अनेकौँ कुरा मनमा आइरह्यो।
मुना बिना कति सुनसान हुने होला यो घर।
छोरी भनेको फुलेको फुल हो, फुल्यो कि अर्कै बगैँचामा जानुपर्छ, तर बासना त सधैँ घरमै रहिरहन्छ नि।
छोरीलाई पठाउने दिन कहिले नआओस् भन्ने लाग्थ्यो, तर हेर्दा हेर्दै त्यो दिन पनि आउन लाग्यो।
बिहे त छोरीको भाग्य हो, यसबाटै उसको भविष्य बन्छ। फेरि हामीले सधैँका लागि बिदा गरेका त होइनौँ नि, उसले बाँच्ने संसार मात्रै फेरिने।
हुन त हो, तर यो मनले कहाँ मान्छ र, मुटु चुरिएला जस्तै हुन्छ ऊ गएपछि।
ऊ यहाँबाट गए पनि उसको हाँसो, उसको बासना यो घरले सधैँ सम्झिरहनेछ। लु अब यसरी पिर गर्ने काम नगर। अनि यी कुराहरू छोरीले आएर सबै सुनिन् भने उसको मनमा पनि केही नराम्रो पर्न सक्छ। लु अब अहिलेलाई भनिहाल्यो, अब यसरी छोरीको अगाडि हामीले रोएर देखाउनु हुँदैन।
बा, ए बा, कहाँ गएछन्? झन् खाना पाकेर खाना खाम भनेर बोलाएको, कता गए गए, अहिलेसम्म यतै थिए, कहाँ गएछन्? बा, ए बा, बा, अहिले भर्खर गोठबाट आएका, गोठतिरै गयो। ए बा, बा, ए बा, यहाँनिर हेर्नु त कहाँ गयो होला नि त? मान्छेलाई कस्तो भोक लागिसक्यो। ए बुवा यता पो हुनुहुँदो रहेछ, म त उता गोठमा पो खोज्न गएको।
अनि अघि नै भनेको होइन तँलाई, बाख्रा भोगाए घाँसको एक कान्द्रो रहेन रहेछ भनेर ऊ बारीतिर गएर अलिकति घाँस लिएर आएको नि। अनि खाना पाएको त?
त्यही खाना पाकेर त सँगै खाउँ भनेर बोलाउन आएको, झन् यताउति हेरेँ कहीँ देख्दिनँ। ल आउनु खाना खाऊँ बुवा।
ल ल हुन्छ, म यति घाँस त्यो बाख्रालाई हालिदिएर आउँछु, त पस्किँदै गर। तिनीहरू पनि भोगाइसके, खाना त दिनु पर्यो नि।
ल ल छिटो गर्नु, खाना सेलाउँछ फेरि।
ल ल, यति घाँस हालेर आउला कति टाइम लाग्छ त, हालिहाल्छु।
आ बा गोठमा गएपछि कति बेला आउने, ऊ आउँछन् अनि पस्किन्छु।
कमले भाँडा लेले, यहाँ यसो हातमुख धुनु पर्यो, त्यसै के भित्र जानु गोठबाट आएपछि फेरि खाना खाने बेला पनि भयो।
ल्याउन।
अनि कमले खाना पस्किस् त?
छैन हजुर नआइकन के पस्किनु, खाना सेलाउँछ। अब हजुर आउनुभयो, अब पस्किनु।
ल ल पस्की। झन् खाना पस्किन्छ होला भनेको त मान्छे त के के कोट्याएर पो बसेको छ त। जान भित्र खाना पस्की।
जान्छु क्या। अनि सुन्नु न बुवा, अर्जुनको बे पनि आउन लाग्यो, मलाई एउटा सर्ट प्यान्ट किनिदिनु न ल।
मलाई अघि नदेखि तेरो यो हरकत देखेर त लाग्दै थियो केही न केही कुरा त यसको मनमा छ भनेर। यस्तो पो कुरा तेरो?
सरसरी थाहा पाउनुहुन्छ हो बुवा, मैले केही कुरा माग्न लागेको भनेर।
थाहा पाउँदिन त, तेरो बाउ पो हो त। त्यस्ता उमेर त कति पार गरे कति पार गरे।
अब थाहा पाइहाल्नुभयो, मलाई एक जोड नयाँ सर्ट प्यान्ट किनिदिनु ल। ल
कति न तै बेहुला बन्ला जस्तो पो छ त है। नयाँ कपडा चाहिने तँलाई? ए बाबा, किन चाहियो नयाँ कपडा? त्यही पोहोर सिलाएको दसैँमा सिलाएको कपडा छ त, लगा न मजाले।
ए म त लाउँदिनँ त्यो, हाट जाँदा पनि त्यही, मेला जाँदा पनि त्यही, टाढी गाउँ पूजामा लाएर जान पनि त्यही, पुरानो भइसक्यो कुहिसक्यो, म त लाउँदिनँ।
किन चाहियो तँलाई नयाँ लुगा? हाम्रा पालामा उहाँ 10 ठाउँ टालेका लुगा लाएर जाँदा पनि हुन्थ्यो। पैसा नभए बेलामा यहाँ चस्मा नि भाँचिएको छ, कति न उसलाई नयाँ लुगा चाहिने। कि बिहे गर्छु भन्, नयाँ सर्ट प्यान्ट मात्रै होइन, दौरा सुरुवाल जुत्ता टोपी सबै किनिदिउँला।
गर्दिनँ म बेसेँ। अब त्यही एउटा जन्ती जानलाई सर्ट प्यान्ट किनिदिनु नसक्नेले किनिदिनु होला दौरा सुरुवाल कोट।
पहिले बिहे मात्रै गर्छु भन्न, ऋण गरेर भए पनि किनिदिन्छु नि। जाऊ, के छ विचार?
अब यो बुढाले बिहे गर्छु नभनिकन लुगा किनिदिनु छैनन्
गर्ने होला।
अनि क्या बुवा, बिहे गर्नलाई चाहिँ केटी चाहिएन? झन् अर्जुनेको बिहेमा जाउँला, राम्रा राम्रा केटीहरू आउँछन्, चिना परिचित गराउँला। त्यसकै लागि त राम्रा लुगा लाएर चिटिक्क परेर जानु पर्यो भने खोइ कुरो बुझ्या क्या बा?
हो त है, केटोले पनि ठिक भन्यो। बिहेमा त चारैतिरका आफन्तहरू आएका हुन्छन्, के थाहा त्यहाँमध्ये एउटी केटीले हाम्रो कमलेलाई चट्ट मन पराई भने त त्यहीँ कुरो छेड्न पनि भयो। कहिले काहीँ त ठिक भन्छ केटोले। ल ल भनिहालिस्, अब बिहे जस्तो कुरामा के पुरानो लाउँछस्, एकजोड नयाँ किनिदेऊला।
यति नभने त बुढाले नकिनिदिने भए। अब चाहिँ लाइनमा आए है बुढा, कम्ती बाठो छु म। हुन्छ बुवा, अब त म पनि नयाँ सर्ट प्यान्ट लाएर जन्ती जान पाउने भएँ।
ल ल धेरै मुख नपर्ने, भित्र गएर खाना पस्की। त्यहाँ कुन चाहिँ केटी मनपर्छ बिहेमा खुरुक्क मलाई भनिहाल, म भोलिपल्ट गइहाल्छु कुरा चलाउनु।
ल के ल, पहिला जन्ती त जान दिनु, जाउँ खाना खानलाई।
ल ल हिँड।